हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे। हे चौरीको छम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै। ती दिनलाई अब त एउटा सपना जस्तै सम्झिन्छु होइन। अब धेरै कुराहरू थियो। अब सानी सा प नि सा ग म प ग म पनि प म प ग म। त्योभन्दा पहिले मैले इन्डियामा चाहिँ धेरै त्यो गीत गाएर जन्मदिन पार्टीको कार्यक्रममा धेरै पुरस्कारहरू जितेको होइन। 5000 10,000 जति पनि दिनुहुन्थ्यो मलाई। त्यो आफैले मैले कम्पोज पनि आफैले गरेको, लिरिक्स पनि मेरै थियो। धुरी कैसे बताऊँ मैं सबको मेरे मजबुरी, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला झरना एफएम अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ। तपाईँको माझमा चाहिँ हामी आउने गर्दछौँ कार्यक्रम झरना संवाद लिएर। कार्यक्रम झरना संवादमा तपाईँलाई चाहिँ हामीले विभिन्न स्थानीय स्तरदेखि केन्द्रसम्मका कलाकार, त्यसै गरी आफ्नो नाम कमाउन सफल व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। त्यसै गरी आज हामीले चाहिँ एकजना यस्तो व्यक्तिलाई ल्याएका छौँ, जुनलाई चाहिँ हामीले, जुन व्यक्तिलाई चाहिँ हामीले एउटा कलाकारिताको नाम दिइसकेका छौँ। उहाँ सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ र उहाँको गीतहरू निकै रुचाइएका छन्। तपाईँको फेसबुकमा त्यसै गरी युट्युबमा धेरै भ्यूहरू कमाइसक्नु भएको छ। हामी त्यस्तो व्यक्तिलाई चाहिँ आज हामी कुराकानी गर्न निम्तो दिइसकेका छौँ र उहाँलाई चाहिँ हामी स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ, मैले थोरै परिचय दिन्छु, हुनुहुन्छ बलवीर नेपाली। बलवीर नेपाली हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। तपाईँले हेर्दै गर्नुहोला। यति बेला बलवीरजीलाई स्वागत गर्छु। बलवीरजी, यहाँलाई स्वागत छ।
नमस्कार। यो झरना एफएम अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई एकदमै धन्यवाद दिन चाहन्छु।
बलवीरजी, आजभोलि कतातिर दौडिरहनु भएको छ? गीत सङ्गीत त्यसै गरी हरेक दिनहरूलाई कसरी बिताइरहनु भएको छ?
अब आजभोलि यति बेला चाहिँ अब धेरै कुराहरू छन्, म्युजिक क्लास लिने पनि भइरहेछ, तर अब काठमाडौँ जान मिलेको छैन। अनि त्यस्तै गरी युट्युबमा अब नयाँ नयाँ साथीको प्रतिभालाई स्थान दिने त्यस्तै नै भइरहेछ अहिले।
पक्कै पनि सामाजिक सञ्जाल त खर्लपै खाइसक्नुभयो पछिल्लो चरणमा, होइन? अब हरेक क्षेत्रबाट चाहिँ अगाडि बढिरहनु भएको छ। क्यारिकेचरदेखि लिएर गीत सङ्गीतदेखि लिएर आफ्नो च्यानलहरू चाहिँ निकै अगाडि माथिल्लो स्तरमा पुर्याइसक्नु भएको छ र गीत सङ्गीतको पाटोलाई दौडाइरहनु भएको छ। गीत सङ्गीत सिक्ने सिकाउने हरेक कुराहरू बढिरहेको छ भन्दा बित्तिकै अब तपाईँको विशेष गरी आज चाहिँ हामी कुराभन्दा पनि हामी गीतलाई चाहिँ विशेष फोकस गर्नेछौँ बलवीरजी है। यति बेला सुरुवातै गरिदिनुहोस्, कुन गीत गाउनुहुन्छ?
यति बेलाको बसाइमा नवराज पन्तको जुन शब्द छ अनि हाम्रो बसन्त थापाको सङ्गीत अनि विष्णु माझी र कुलेन्द्र विकको स्वरमा रहेको सालको पातको टपरी हुने भन्ने एकदमै चर्चित छ यो गीत। लोक सङ्गीत क्षेत्रमा पनि एकदमै तहल्का पिटेको गीत हो होइन, त्यही गीत। भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। यति नै।
पक्कै पनि सालको पाता टपरी हुने नलाउपछि हल्लैको निकै मिठो, अहिले बजारमा निकै चर्चा कमाइरहेको छ यो गीतले चाहिँ, होइन? कुलेन्द्र विकको स्वर रहेको छ, निकै चर्चा कमाएको गीत तपाईँको माझमा हामीले राखिसकेका छौँ। बलवीरजीले पनि आफ्नै आवाजमा जो गीतलाई चाहिँ गाइसक्नु भएको छ। यति बेला क्यामेराम्यानमा चाहिँ हाम्रो निकेश केसी भाइ हुनुहुन्छ, उहाँले साथ दिइरहनु भएको छ। ठिक छ, अब फेरि पनि हामी कुन गीत सुन्छौँ? यति बेला लोकगीतलाई चाहिँ हामीले सुनिसकेका छौँ भनेपछि अब कुन गीतलाई चाहिँ फेरि सुन्छौँ हामी?
अब धेरै गीतहरू छन् होइन। मैले जुन थोरै मन बिनाको गाउँछु होइन, यो पनि एकदम चर्चित गीत हो।
थोरै गाउँछु है त। अब चौरीको चाम्रो छुर्पी आएको छ, अशोक दर्जीको गीत, त्यो सुरुमा म स्थायी गाउँछु अनि त्यसपछि मन बिनाको गाउँला।
एकदम।
आखुम है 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 आखुम है है है, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। चौरीको चाम्रो छुर्पी तिमी जस्तै सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै। हे चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, हे आमा भन्दा राम्री कोही छैन संसारमै। यति नै गाएँ।
पक्कै पनि चौरीको चाम्रो छुर्पी निकै अशोक दर्जी भाइले चाहिँ आवाज दिनुभएको छ होइन, टङ्कजीले चाहिँ आवाज दिनुभएको छ, एआरजीले चाहिँ आवाज दिनुभएको छ। निकै समय समय यो ट्रेन्डिङ वानमा नै परेको थियो गीत चाहिँ, धेरै दर्शकले सुन्नु भएको थियो होला र आज बलवीर नेपालीजीको आवाजबाट पनि सुन्ने यो अवसर तपाईँले पाइसक्नु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ होला भन्ने पूर्ण आशा विश्वास मनभरि सँगालेका छौँ। बलवीरजी, विगतलाई फर्काएर हेर्ने हो भने चाहिँ तपाईँले धेरै दुःखका सङ्घर्षका दिनहरू चाहिँ छन् होइन तपाईँका जीवनमा, कसरी सम्झिनुहुन्छ ती दिनहरूलाई?
हजुर। ती दिनलाई अब त एउटा सपना जस्तै सम्झिन्छु होइन। अब धेरै कुराहरू थियो, अब घरको स्थिति, त्यसपछि मेरो शरीरको स्थितिदेखि लिएर हरेक कुराहरू त्यो सपना जस्तै मान्छु अब त म।
त्यसलाई चाहिँ एक सपनालाई सपना देखिरहेको थिएँ मैले भनेर चाहिँ त्यसरी नै मन के बुझाउनु भएको छ होइन।
पक्कै पनि
हुन्छ, विगतका कुराहरूलाई नजाउँ, अब हरेक कुराहरूका जानियो भने त अझै धेरै भावुक पनि हुन सक्छौँ हामी होइन। ठिक छ। अब तपाईँले एउटा जुन गीत गाउनुभएको थियो ऊ जितेर गई या हारेर गई होइन, त्यसले पनि निकै चर्चा कमाएको थियो, त्यो गीत के छ, गाउनुहुन्छ? ल सुरु गर्नु।
सकिन्छ, हुन्छ। सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बरेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। धन्यवाद।
पक्कै पनि लोकगीत सुन्यौँ, त्यस पछाडि फेरि अहिले चाहिँ यो आधुनिक गीत पनि सुनिसकेका छौँ। तपाईँ हरेक पाटोको हरेक क्षेत्रका गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउनु भएको छ, विशेष गरी कुन क्षेत्रलाई चाहिँ तपाईँले रोज्नुहुन्छ?
मैले विशेष गरी आधुनिक होइन, आधुनिक लोकपपहरूलाई नै दिन्छु मैले।
यति बेला हुन त तपाईँ पहिले भारतमा पनि बसोबास गर्नुभएको थियो तपाईँले होइन, कति लगभग 2-3 वर्ष, 2 वर्ष चाहिँ तपाईँले भारतमै बिताउनु भएको थियो।
2 वर्ष।
भारतमा हुँदाखेरि पनि धेरै गीतहरू चाहिँ गाउनुभएको थियो, हिन्दी गीतलाई पनि तपाईँले चाहिँ गुनगुनाउनु भएको थियो र अहिले त्यस्तो कुनै छ हिन्दी गीत त्यस्तो तपाईँले गाउन सक्ने खालको?
पक्कै पनि मैले हिन्दी गीत अरिजित सिंह मलाई एकदम बेस्ट लाग्ने होइन, त्यसमा पनि अब अरिजित सिंहको म थोरै गीत गाउँला। त्योभन्दा पहिले मैले इन्डियामा चाहिँ धेरै त्यो गीत गाएर जन्मदिन पार्टीको कार्यक्रममा धेरै पुरस्कारहरू जितेको होइन, 5000 10,000 जति पनि दिनुहुन्थ्यो मलाई। त्यो आफैले मैले कम्पोज पनि आफैले गरेको, लिरिक्स पनि मेरै थियो, शब्द सङ्गीत होइन, त्यो सुनाउँछु है त म। कैसे बताऊं मैं सबको मेरे कहानी अधूरी, कैसे बताऊं मैं सबको मेरे मजबूरी, कैसे बताऊं मैं सबको मेरे कहानी अधूरी, कैसे बताऊं मैं सबको मेरे मजबूरी। जिंदगी ऐसे है, जिंदगी ऐसे है, जितना भी करूं जो कुछ भी करूं मेरे जिंदगी ऐसे है। कैसे बताऊं मैं सबको मेरे कहानी अधूरी। यति नै हो।
धन्यवाद। हिन्दी पनि गीत गाइसक्नु भएको छ र ठिक छ बलवीरजी, हामी छोटो समयमा छौँ, त्यसैले अब अन्तिममा फेरि पनि हामी गीत नै सुन्छौँ, कुराभन्दा पनि हामी गीतलाई चाहिँ विशेष फोकस गर्छौँ। कुरा त हामी गरि नै रहन्छौँ होइन, कुरा त कहिले पनि सकिँदैन, तर विशेष गरी छोटो टाइममा भएको कारणले गर्दा फेरि अन्त्यमा कुनै यस्तो गीत गाउन मन लागेको, नछुटाउँ जस्तो लागिरहेको छ त्यस्तो गीत?
मन लागेको त अब धेरै गीतहरू छन् होइन, विशेष गरी मलाई मनपर्ने भनेको स्वरूपराज आचार्यको हो होइन। स्वरूपराज आचार्य नै मलाई मनपर्छ सिङ्गरमा, उहाँको गीत पनि म गाउँछु होइन। त्यसपछि त्यही नै हो विशेष गरी।
त्यो गीत गाउन सक्नुहुन्छ कुनै एक?
सकिन्छ, एउटा गाउँछु म स्वरूपराजको।
ल अन्त्यमा।
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्त मिल्छ भने तिमीलाई धेरै, खुसी अन्त मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई नै, म त माया गर्छु तिमीलाई नै, बल गरेर त्यो मन यता मोड भन्दिन म। धन्यवाद।
धन्यवाद। धेरै गीतहरू चाहिँ हामीले सुनिसकेका छौँ आज। बलवीरजीको गीत सङ्गीतको यात्रा अझै अगाडि बढ्दै जाओस्, प्रगाढ रूपले अगाडि बढोस्, मेहनत त्यसरी नै अगाडि बढ्दै जाओस् भन्न चाहन्छु, शुभकामना पनि दिन्छौँ। हुन्छ बलवीरजी, अन्त्यमा के छ यहाँलाई भन्न त्यस्तो मन लागेको?
केही पनि छैन। अब हाम्रो जुन Jharna FM official YouTube channel सबैले सब्सक्राइब गर्नुहोला, किनकि भर्खरै सञ्चालनमा आएको च्यानल हो। किनकि हाम्रो रेडियो चाहिँ धेरै अगाडि नै सञ्चालनमा भएको थियो, तर युट्युब च्यानल चाहिँ भर्खरैदेखि स्थापित भएको छ। यसलाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, भिडियो सम्बन्धी कुनै कमेन्ट भइदिनु होला भन्न चाहन्छु। यति नै हो। र आगामी दिनमा अब झरना एफएम म पनि केही समय आबद्ध भएको रेडियो नै हो। एउटा मेरो जुन यो जर्नीको सुरुवात नै रेडियो झरनाबाट भएको थियो, सञ्चार क्षेत्रको सुरुवात निकै नै सम्झिन्छु, मिस गर्छु र सबैलाई म त्यही नै भन्न चाहन्छु, सब्सक्राइब।
गर्नुहोस्, जोडिनुहोस्, कमेन्ट गर्नुहोस् र आगामी दिनमा अब झरना एफएमले अझै प्रगति गरोस्, त्यही नै हो भन्ने।
हुन्छ, आगामी दिन अनि बसाइमा पनि यसरी नै हाम्रो बलवीरजीसँग अझै प्रगति गरेको सुन्न पाइयोस् र हामी युट्युब च्यानलबाट चाहिँ फेरि पनि कुराकानी गर्ने अवसर मिलोस्। हाम्रो निम्तलाई स्वीकार दिनुभयो, थोरै भए पनि हामीलाई चाहिँ गीत सङ्गीतले त्यसै गरी आफ्ना कुराहरू चाहिँ राखिदिने अवसर दिनुभयो र हामीले चाहिँ तपाईँको कुरा सुन्ने अवसर पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हुन्छ, यति बेला चाहिँ हामी बलवीरजीसँग कुराकानी गरिसकेका छौँ। हाम्रो जो पछिल्लो चरणमा गीत सङ्गीतको पाटोलाई लिएर धेरै सामाजिक काम पनि गर्नुभएको छ। उहाँले चाहिँ एकजना असहाय व्यक्ति, उहाँ जुन आँखा नदेख्ने अन्धो मान्छेलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ, उहाँ घरमै पुगेर सहयोग गर्नुभएको छ। यस्तै सामाजिक काममा पनि उहाँ व्यतीत हुनुहुन्छ। आगामी दिनमा पनि तपाईँको माझमा यसरी नै अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै क्यामेरामा हुनुहुन्छ भाइ निकेश केसी अनि म हेमराज पनि छुटिन्छु। हाम्रो अफिसियल युट्युब च्यानल झरना एफएमलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र हेर्न नभुल्नुहोला। नमस्कार।